अब अहिले सत्तासीन दल खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 मत लिएका दल हैन, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने बीचको केही तिक्तताहरू पनि हामी सुन्छौँ सामाजिक सञ्जालमा, सञ्चार माध्यममा कि रासोपा सभापतिले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूसँग भेटघाट गर्न खोजे हैन, जुन किसिमले सरकारलाई चलाउनु पर्छ भन्ने खालको चाहिँ मिटिङहरू बस्न खोजे, तर प्रधानमन्त्रीज्यूले समय दिएन भन्ने गुनासोहरू सञ्चार माध्यममा आइरहेका छन् कि। अब यो घटनालाई तपाईँले कसरी निहाल्दै हुनुहुन्छ? खास किन यो खालको चाहिँ जुन हामी नयाँ हौँ, राजनीतिको परिभाषा फेर्छौँ, बदल्छौँ, राजनीति गर्ने परिभाषा शैली भनेर आएकाहरू किन यस्तो भइरहेको होलान्? अलिकति चर्चा गरौँ न। अहिले जनताले पनि अहिले गोलमोटोल हिसाबमा बुझिरहेका छन् कि जनता पनि एकदम उस भइरहेछ कि यहाँ चाहिँ कन्फ्युज भइरहेछ कि के होला, चर्चा गरिदिनुहोस् न।
कन्फ्युज भएर। अब यसो पहिलो कुरा चाहिँ मित्र, बालेनले त्यो के जाति के अरे रविलाई भेट्नुपर्ने, रविले बालेनलाई भेट्नुपर्ने कुनै औचित्य आवश्यकता नै छैन। किन भन्नुहुन्छ भने तिनीहरूको जम्का भेट भएको हो कि यो नि,
हो हो,
प्रायोजित होइन, जम्का भेट, अरू कसैले भेट गराइदिएको चिज हो कि यो।
रवि र बालेनलाई
रवि र बालेनलाई अरू कसैले भेट गराइदिएको हो कि त्यो,
तेस्रो पक्षले
आयोजित होइन, प्रायोजित हो कि यो। प्रायोजित भेटमा को भन्दा को कम, किन कम हुने? त्यसो हुनाले उसले उसलाई भेट्यो नभेटेको त्यो सरोकार भएन कि।
होइन, सरकार चलाउनको लागि त जुन पार्टीको अहिले सरकार बनेको छ त्यो पार्टीको सभापति भनेको ठुलो हो,
होइन, यो त त्यही हो, ठुलो त होइन, मान्दा ठुलो।
प्रधानमन्त्री भन्दा ठुलो त पार्टी सभापति होइन र।
अब एउटा कुरा अर्को के हो भने यी प्रायोजित हुन्, आयोजित होइनन्। प्रायोजितका बिचमा टकराव हुनु स्वाभाविकै हो। एक
पार्टीले निर्णय गर्यो भने त बालेन्द्र शाहको पद जाला हो, जाँदैन
होइन, गयो भने अर्को कोही आउँछ, त्यो देश आखिर केही कसैको केही जाने होइन, देश डुबाउने मात्रै हुन् के। बालेन गए के हुन्छ, रवि आए के हुन्छ, अथवा अर्को कोही आए के हुने, देश डुब्ने हो क्या यो।
होइन। जनताले आशा गरेका छन् नि त, बालेन्द्र शाहसँग आशा गरेका छन्, सभापति लामिछानेसँग आशा गरेका छन्।
त्यही त आशा त मैले भने त शिल्पी मियाको उडाउनेहरूको आशा होइन,
जनताले यत्रो दुई तिहाईका झन्डै दुई तिहाई मत दिएका छन्, अनि जनतालाई यसरी निराश बनाउन पाइन्छ, कन्फ्युज बनाउन पाइन्छ?
होइन, यो कन्फ्युज बनाउन त पाइँदैन थियो, तर यिनीहरूसँग कन्फ्युज नबनाउने आधारै त केही छैन। किनभने राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने कि एउटा सैद्धान्तिक आधारमा बाँधिएर आएको हुनुपर्छ, त्यसको हायरार्की हुन्छ हो, हायरार्की। अब यिनको अधिवेशन महाधिवेशन खोइ सैद्धान्तिक हिसाबले,
हो।
त्यो महाधिवेशन अधिवेशनबाट आएको भए पो हायरार्की तय हुन्थ्यो। त्यो हायरार्की भनेको पार्टीभित्रका कार्यकर्ताहरूले तय गरिदिन्थे होइन, त्यसलाई उनीहरू मान्न बाध्य हुन पर्थ्यो के एक हिसाबले। जस्तो एमालेमा पनि केपीले जे जे फटानी गरे पनि, जे जे बदमास गरे पनि, जे राम्रो गरे पनि नराम्रो गरे पनि, किनभने कार्यकर्ताले उसलाई अध्यक्ष बनाइदिए त हो नि। अब ऊ त्यो के अरे अर्को चाहिँ काङ्ग्रेसको चाहिँ त्यो के जातिलाई गगन थापालाई उसका कार्यकर्ताले अध्यक्ष बनाइदिए त, राम्रो नराम्रो जे जे गरे पनि, त्यतिखेर मान्न पर्यो नि त, मान्न पर्यो के।
गगन थापा
तर यो घन्टीभित्र त्यो पनि छैन। हेर्नु, अधिवेशन बनाएर अध्यक्ष भएको हो र रवि, मैले त सुनेको थिएन। अधिवेशन भयो अरे, केन्द्रीय अधिवेशन भयो अरे, सम्मेलन भयो अरे भन्ने सुनेको थिएन।
उहाँले पार्टी खोल्नुभयो, जुन पार्टीमा अहिले तपाईँ उहाँ स्वघोषित अध्यक्ष हुनुहुन्छ,
अनि स्वघोषित अध्यक्ष भए, स्वघोषित अध्यक्ष भए होइन, अध्यक्ष भइरहेछन्।
अहिले त्यही पार्टीको सभापति हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ।
त्यसो हुनाले हायरार्की हेर्दा अथवा हायरार्की भनेको सोपान हेर्दा, त्यो सोपानमा रवि ठुलो कि बालेन ठुलो भन्ने कुरा थाहा छैन। किन भन्नुहुन्छ भने निर्वाचनका क्रममा बालेनलाई नल्याएको भए, मैले यहाँबाट भनिदिएँ, घोषणै गरिदिएँ, के गरिदिएँ भन्नुहुन्छ भने बालेनको नाम प्रचार नगरेको भए रविको घन्टीको यो अवस्था बन्ने थिएन, लेखेर राख्नुहोस्।
घन्टी मन्दिरमा मात्रै बज्थ्यो भन्ने हो।
होइन, काहीँ काहीँ त बच्थ्यो होला कुना काँचामा, होइन, पुरै बज्दैन थियो, बज्दैन थियो भन्ने कुरा होइन। तर यो हैसियत नि जो अहिले घन्टीले पायो नि, त्यो हैसियत बालेनको नाम नबेचेको भए लेखेर दिए हुन्छ, मधेसबाट आउँदैन थियो यतिको जित, पहाडैबाट पनि आउँदैन थियो। हाराहारीमा चाहिँ एमाले त्यो चाहिँ रविका मान्छेहरू पनि, रविका मान्छेमा चाहिँ बालेनलाई नल्याएको थियो भने एमाले, काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी यस्तै हाराहारीमा 10 15 8 15 20 होइन, यस्तैमा चाहिँ विभाजित भएर आउँथे सबै।
होइन, आफ्नो पार्टी सभापतिसँग लबिङ गर्नुभन्दा पनि बढी चाहिँ अलिकति प्रतिपक्षी दलका, खास गरी श्रम संस्कृति पार्टीको संसदीय दलका नेता हर्क साम्पाङसँग बढी चाहिँ लभिङ देखिन्छ के त्यो चाहिँ अहिलेको सामान्य प्रधानमन्त्री बालेन शाहज्यूको।
अब यसलाई चाहिँ राष्ट्रिय हिसाबले र अन्तर्राष्ट्रिय हिसाबले दुईटै हिसाबले हेर्नुपर्छ यो सवाल चाहिँ। राष्ट्रिय हिसाबमा बालेनको जोडकोड के हो भने घन्टीका त आफ्ना मान्छे जितेर आइगएका छन्, अब त्यहाँ के दिनु परेको छ र, हो खुसी नै होलान् उसले मान्ने कुरा।
हो
अब उसले खुसी पार्नुपर्ने कहाँनिर हो भन्दाखेरि हर्क साम्पाङ विपक्षी हो नि त, विपक्षी दलको नेता हो नि त एकतिर।
हो
फेरि अर्कोतिर के हो भने उहाँले चाहिँ राजनीतिक नारा पनि लाएर आइराखेको छ नि त हर्कले त, त्यो राजनीतिक नारालाई पनि बायस गर्न भएको छैन नि त त्यो उसले त, राज्यले त, प्रधानमन्त्रीले त। र प्रधानमन्त्री भनेको राज्य हो नि त, राज्यको प्रतिनिधि हो नि त त्यो त। त्यस कारण उसले चाहिँ के त भने त्यो नयाँ नारा दिने नयाँ शक्तिलाई पनि साथमा त लिएर जानुपर्ने आवश्यकता हो नि त। तर साथमा लिएर जाँदा जाँदै हर्क नफस्छन् भन्ने मेरो शुभकामना है फेरि हर्कलाई चाहिँ, फसाइदेलान् कहाँनिर लगेर बालेनले त्यो अरिगालको गोलो तँलाई नै भयो भन्ने, अनि अरिगालको चाहिँ त्यो अरिगालका गोलाभित्रका ती बचराहरू भुटेर खुवाउला नि बालेनले, होसियार।
बालेनले फसाउ।
अनि त्यो चाहिँ हर्कलाई मेरो सुझाव हो। तर बालेनले जे गरिरहेको छ प्रतिपक्षलाई पनि साथमा लिएर जानुपर्छ भन्ने कुरा त्यो ठिक हो फेरि।
ठिक हो। कतिपय विश्लेषकहरूले के भन्दैछन् भने अहिले रासपाको एक पङ्क्ति फुटाएर बालेन्द्र शाह हर्क साम्पाङसँग एकता हुन चाहन्छन् भन्ने ढङ्गबाट विश्लेषण गरिरहेको छ। यो मुखको मिठो मात्रै हो कि खास के हो? राजनीतिमा अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि हुन्छन् होइन, अलिकति चर्चा गरौँ न।
अब स्वार्थ समूह, यो स्वतन्त्र पार्टी भनेको स्वार्थ समूहबाट बनेको हो, सैद्धान्तिक आधार छैन हो।
हो,
यी विभिन्न स्वार्थ समूहबाट आएका मान्छेहरू बसेर पार्टी बनाएका छन्, त्यो पार्टी होइन, होइन, स्वार्थ समूह मात्रै हो।
बनाछन्।
त्यो स्वार्थ समूह कतातिर बढी राम्रो हुन्छ त्यतैतिर लाग्न सक्छ, त्यो स्वाभाविकै हो। अब यसमा चाहिँ के हो त भन्दाखेरि बालेनलाई थोरै मैले चाहिँ त्यो रविभन्दा अलिक ठिक हो कि भन्ने लागेको छ,
रवि भन्दा बालेन ठिक हो भन्ने ठम्याइ छ।
हो कि भन्ने मेरो अहिलेसम्मको ठम्याइ, अहिलेसम्मको ठम्याइ। त्यसो भएको हुनाले अब त्यो चाहिँ उनले चाहिँ ठिकै छ, त्यो चाहिँ एउटा स्वतन्त्र अब अहिले नै ठिक हो कि भन्ने मात्रै हो। तर यहाँ चाहिँ अब मुख्य कुरा कहाँ छ भने अब त्यो हर्कलाई लगेर राजतन्त्रमा फसाइदिने हो कि अथवा राजावादीमा फसाइदिने हो कि भन्ने पनि डर लागिरहेको छ क्या त्यो, होइन। अब यो राजनीति त बडा तरबारको धार हो नि त फेरि यो त,
हो
अलिकति ढलपल हुने बित्तिकै गम्मै पर्छ नि त तरबारको धारमा चिज त।
हो,
त्यसबाट हर्क कति जोगिनुहुन्छ। अहिलेसम्मको गतिविधिमा रविभन्दा हर्ककै चाहिँ के अरे बालेनकै भूमिका चाहिँ ठिक हो।
बालेनको
र त्यसमा पनि ठिक के हो त भने ती स्वार्थ समूह भए पनि ती विभिन्न स्वार्थ समूहबाट आएका छन् घन्टीमा, होइन, ती स्वार्थ समूहबाट आए मध्ये पनि बालेनको स्वार्थ समूह अलिक ठिक हो कि, र उसले अब यो चाहिँ हर्कसँग जे बिहेभियर गर्दैछ, जो क्रियाकलाप गर्दैछ, त्यो क्रियाकलापका आधारमा उसले राष्ट्रिय एकता निर्माण गर्न खोजेको हो कि वा हर्कलाई पनि लगेर कहीँ लगेर फसाइदिन खोजेको हो?
हो, यो कुरा बुझ्न जरुरी छ।
यो बुझ्न टाइम लाग्ने भयो, अहिले भन्न सकिएन। हर्क साम्बाङप्रतिको व्यवहार बालेनले जो देखाइराखेको छ होइन, त्यो हर्कलाई फसाउनका लागि गरिएको हो कि त्यो चाहिँ राष्ट्र र जनताकै पक्षमा हर्कको पक्ष समर्थन गरिएको हो, अब त्यो चाहिँ हेर्न बाँकी छ।
हस्, धन्यवाद समय र संवादको लागि।
नमस्कार, नमस्कार।